ममाथि जबरजस्ती गरेर चाहिँ उहाँले बिहानै भाग्नु भएको रहेछ, बिहानको राति नै।
मलेसियामा एक नेपालीले एक नेपाली चेलीलाई इलिगल बनाएर जबरजस्ती बलात्कार गरेको काण्ड बाहिरियो। महिनामा 1500 रुपियाँ लिन्छेस्, रातभरि मसँग सुत्छेस् भन्दै खुलेआम चुनौती दिए। म राज हुँ, म राजले जे पनि गर्न सक्छु, मलेसियामा पैसै पैसा छ, म जसरी पनि जे गर्न सक्छु, तँ जस्तोलाई ठाउँको ठाउँ टुङ्गो लाउँछु भन्दै यसरी धम्की दिए।
राम्री राम्री पाइन्छ हामीले, लेकिन रन्डी चोरेर के कुरा गर्छु हो? मलाई राज भन्छन् है, पैसामा कमी पनि छैन, रातभरि सुते रे। एक घन्टा पैसा पनि त दिएको छु नि तँलाई, दिएको छैन र मैले पैसा। रातभरि सुत्छ सकेन, मसित सुते सकेन।
एक नेपाली चेली रुँदै रुँदै परिवर्तन मिडियामा चाहिँ सहारा माग्दै, पवित्र लामासँग सहारा माग्दै गरेको यो छोटो एउटा क्लिप सुन्नुहोस् त दर्शकबिन।
हुन्थ्यो, ममाथि जबरजस्ती गरेर चाहिँ उहाँले बिहानै भाग्नु भएको रहेछ, बिहानको राति नै। अनि म बिहान आएर के कुरा
भनेपछि तपाईँमाथि त्यही दिन पुलिस ल्याएको दिन राति नै पुलिस बाहिर निस्किसकेपछि तपाईँमाथि जबरजस्ती करनी गर्यो।
हजुर हजुर हजुर।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ दर्शकबिन, मलेसियामा एक नेपाली सेक्युरिटी गार्डमा काम गर्दै आएका एकजना नेपालीले नेपालबाट भर्खर आएकी नेपाली चेलीलाई फकाई फुलाइ गरेर इलिगल बनाएर आफ्नो रुममा लगेर जबरजस्ती करणी गर्ने र बहुत यातना दिने भन्दै एक खुलाएकी छिन् भने यी नेपालीको अलिक बढी दादागिरी भएको हो कि जस्तो देखियो सामाजिक सञ्जालमा भिडियो देख्दाखेरि। ती नेपाली चेली एम्बेसीमा गएर कुरो गर्दाखेरि पनि त्यो नेपाली सेक्युरिटी गार्ड एम्बेसीले पनि चिनेको र एम्बेसी पनि उसँग डराएको भन्ने खुल्ला कुरा उनले गरेकी छिन्। कति सत्यता थियो जस्तो सामाजिक सञ्जालमा हामीले जस्तो देख्यौँ त्यस्तै कुरो हामीले ल्याएका छौँ। र यी सेक्युरिटी गार्डले यदि नेपाली चेलीलाई त्यसरी जबरजस्ती करणी गरेको भने यिनलाई कडाभन्दा कडा कारवाही गरेर चाहिँ यिनलाई नेपाल लानुपर्छ र नेपालको कानुन अनुसारको सजाय दिनुपर्छ। नेपाली चेलीहरूलाई फकाइ फुलाइ गरेर कम्पनीबाट फकाउने अनि धेरै पैसा कमाइ हुन्छ भनेर लाने अनि यौन धन्दामा चाहिँ लगाउने यस्ता गतिविधि गर्ने व्यक्तिलाई कडाभन्दा कडा सरकारले पनि कारवाही गरोस्। किनकि ती चेली रुँदै चिच्याउँदै आएको काण्डै काण्डा भिडियोहरू अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ दर्शकबिन। त्यस कारणले गर्दा मैले यो भिडियो बनाइरहेको छु। यदि यस्तो हो भने भोलिका दिनमा धेरै नेपालीहरू दुःख पाउँछन् र नेपाली चेलीबेटीहरू पनि पैसाको लालचामा लागेर कतिपय चेलीबेटीहरू यसरी आफ्ना कम्पनी छोडेर भागेका छन् अनि त्यस पछाडि यहाँनिर इलिगल केटा र इलिगल केटी भएर लिभिङ टुगेदरमा बस्ने अनि स्वार्थ लुटेपछि केटाहरू फरार भएपछि बिचल्नी पारेर रुँदै आएका छन्। त्यस कारणले गर्दा नेपाली चेलीबेटीहरूलाई नि म के भन्न चाहन्छु भने यदि तपाईँहरू त्यसरी कुनै केटाले फकाउँदैछ भने तपाईँहरू त्यसो नगर्नुहोस्। तपाईँहरू यदि बोयफ्रेन्ड बनाउनुपर्छ हुन्छ भने विदेश नआउनुहोस्, नेपालमै बसेर बोयफ्रेन्ड बनाउनुहोस्। यहाँनिर बोयफ्रेन्ड बनायो भने धोकामाथि धोका दिन्छन्, किनकि यहाँनिर स्वार्थका लागि एकछिन रमाइलो गर्नका लागि र स्वार्थका लागि मात्रै हो। त्यस कारणले त्यो स्वार्थमा तपाईँ नफसिनुहोस्। यदि तपाईँ आफ्नो स्वार्थमा त्यसरी पैसाको लागि लोभ लालचमा लाग्नु भने 2-3 महिना इन्जोय त हुन्छ हुन्छ, तर तपाईँले दुःख यसरी नै पाउनुहुन्छ। के चेली रुँदै रुँदै अहिले जसरी आइरहेछन् त्यसरी नै तपाईँको नि रुने दिन आउँछ। त्यस कारणले गर्दा फेरि दर्शकबिन तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने कडाभन्दा कडा कारबाहीको माग गर्नुपर्छ उनलाई, किनकि उनी यसरी अहिले रुँदै चिच्याउँदै आइरहेकी छिन् भने बिचराको अहिले एकदमै समस्या भएको रहेछ। र यी एकजना म राज हुँ, म राज हुँ भन्दै राजको दादागिरीको पनि अलिक बढी भयो। र यदि नेपाली एम्बेसीले पनि यो भिडियो हेर्दैछ भने एम्बेसीमा आएर पनि यी बहिनीले चाहिँ भनिसकेको रहेछन्, तर एम्बेसीले किन वास्ता गरेन, कारण के थियो? यदि उनमा के गल्ती छ त? कि गल्ती नै उनको धन्दा नै यही हो त? कतिपय महिलाहरू अलिक बिग्रेका महिलाहरू यस्तै धन्दा गरेर केटा फसाउने नै गरेका छन्। यदि यी राज म राज हुँ, म राज हुँ भन्ने यी व्यक्तिले यदि गलत काम गरेका छैन र यो झुटो आरोप भने यी बहिनीलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्ने हुन्छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि यहाँ सत्य तथ्य के हो अब बिस्तारै थाहा हुँदै जान्छ। तर पनि मलाई जहाँसम्म लाग्छ यी बहिनी त्यसै रुँदै कराउँदै आएकी होइनन्, भर्खर भर्खर नयाँ आएकी रहेछन्। नयाँ आएका मान्छेले त्यसरी गलत गर्न सक्दैन, किनकि 8-10 साल बसेर चाहिँ सबै कुरो जान्ने भए कतिपय केटाहरू पनि फँसेका हुन्छन्। हो दर्शकबिन, मलेसियामा यसरी अलपत्र पारेर अहिले बिजोक रोडमा छु म। अहिले यसरी बाटोमा बस्नु परेको छ कुकुरसँग भन्दै यसरी नेपाली चेलीले अहिले यसरी चित्कार गर्दै नेपालमा मिडियासम्म यसरी आफ्नो कुरा राखिसकेपछि मलाई पनि एउटा भिडियो बनाउँ बनाउँ लागेको, त्यही भएर म भिडियो बनाउँदैछु दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले यस्तो गतिविधि नगर्नुहोस्, तपाईँहरू काम गर्न आएको यदि नेपाली चेलीलाई सम्मान गर्नुहोस्। तपाईँ राज भन्ने व्यक्ति, तपाईँको दादागिरी अलिक बढी नै भएको जस्तो देखियो, तपाईँको भोइस सुन्यो, मैले यहाँ क्लिप पनि राखेको छु, तपाईँ अलिकति बढी नै दादागिरी भएको हो कि भन्ने जस्तो देखिराखेको छ। त्यस कारणले गर्दाखेरि यस्तो काम तपाईँले जीवनमा नगर्नुहोस्, किनकि यस्तै यस्तै गर्दै तपाईँ गर्नुभयो भने अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँका दादागिरी गर्ने जमाना छैनन्, दादागिरीले देश चल्दैन। दादागिरी गरेर चाहिँ तपाईँले कति दिन तपाईँले को कालेहरू पाल्नुपर्छ, तपाईँ नेपाली होइन, नेपाल लगेर तपाईँको धोबी धुलाई हान्नु नपरोस्। त्यस कारणले गर्दा नेपाली चेलीलाई बर्बाद नगर्नुहोस्। यदि नेपाली चेलीले तपाईँमाथि आरोप लगाएको भने तपाईँका कुरा पनि राख्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँको कुरा पनि हामी राख्नेछौँ र फोन गर्न पनि सक्नुहुनेछ। तपाईँको फोन नम्बर छोड्नुहोस् कमेन्टमा। यदि हामी पनि मलेसियामा छौँ, म पनि मलेसियामा कार्यरत छु, तपाईँले गलत गरेको भने हामी अझै पनि सामाजिक सञ्जालमा भिडियो बनाएर तपाईँलाई कारबाहीको माग गर्ने नै छौँ। र नेपाल एम्बेसीले पनि भिडियो हेर्दैछ भने यदि ती अहिले नेपालमा मिडियामा जो महिला रुँदै अहिले मैले नाम भन्ने ती महिला रुँदै अहिले चाहिँ नेपालको परिवर्तन मिडियामा आफ्ना कुरा राखेका छन्, ती महिला नेपाल एम्बेसीमा नै आएको, तर नेपाल एम्बेसी त्यही राज बलात्कारीको कुरा सुनेको भन्ने कुरा पनि खुलाइसकेको छिन्। दर्शकबिन, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र सत्य तथ्य के हो बाहिर ल्याउनै पर्छ भन्दै यो भिडियो छोटो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।